आज नववर्षको पहिलो दिन हामी बन्दीपुर स्थित थानीमाई मन्दिरको परिसरमा छौँ र सुन्दर दृश्यको अवलोकन गरिरहेका छौँ। यही क्रममा मैले केही कविताहरू पनि वाचन गरेको छु। अबको पालामा आदरणीय कविवर जो बाल साहित्यकार हुनुहुन्छ रमेशचन्द्र घिमिरेज्यूको एउटा कविता छ जुनकिरी, म त्यसलाई वाचन गर्ने गइरहेको छु। छ्याङ्कनमा चाहिँ हाम्रो आदरणीय कविवर कृष्ण शरण उपाध्याय र स्वयं रमेशचन्द्र घिमिरेजी व्यस्त हुनुहुन्छ र यति बेलाको एकमात्र दर्शक र श्रोता कविवर हिरा भाइ हुनुहुन्छ। जुनकिरी बाल कविता। उज्यालोमा हराउने अँध्यारोमा आउने, तिमी आएको देखेर सबैजना रमाउने, के हौ तिमी कुन किरी, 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 टललल टल्कने सुनै सरी झल्कने, छुन पाउँदा तिमीलाई केटाकेटी पल्कने, हौ कि तिमी सुनकिरी, हौ कि तिमी सुनकिरी, हौ कि तिमी सुनकिरी, हौ कि तिमी सुनकिरी, जुनबाट झरेर जुनकै ज्योति छरेर आउँछौ राति राति पिलिक पिलिक गरेर, रहेछौ तिमी जुनकिरी, रहेछौ तिमी जुनकिरी, रहेछौ तिमी जुनकिरी, रहेछौ तिमी जुनकिरी, रहेछौ तिमी जुनकिरी।